कालीगण्डकीको किनारमा। वैशाख 31 गते बिहान रातभरिको गहिरो निन्द्राबाट ब्युँझिँदा तानसेनको चिसोले हामीलाई च्वास्स छोएको थियो। चिया खाइसकेर राजु र म हतार हतार दारी काट्न भनेर बजारतिर गयौँ। एउटा सैलुनमा भिड थियो, अर्कोमा गयौँ। त्यहाँ एकछिन कुरेपछि दारी काट्न पाइने रहेछ। राजु त्यहीँ अडियो। म नजिकैको अर्को सैलुनमा गएँ, खाली थियो। हत्तपत्त मेचमा बसेर म दारी कटाउन थालेँ। सैलुनको यो हजाम रूपन्देहीको मर्चवार क्षेत्रको रहेछ। ऊ तानसेनमा झन्डै 7 वर्षदेखि सैलुन चलाएर बसेको रहेछ। उसको कुनै आफन्त नजिकै बसेर सुर्ती मोलिरहेको थियो। उनीहरूले अवधि बोलीमा तानसेनमा साँडे आतङ्कबारे कुरा गरे। एउटा उदण्ड साँडेले केही समयदेखि पुरै तानसेनलाई आतङ्कित पारिरहेको रहेछ। त्यसैले थुप्रै तानसेनवासीलाई हानेर घाइते पारिसकेको रहेछ। त्यस साँडेको मिजाज साँडेको जुनीमा जन्मिएको हिटलर जस्तो क्रूर छ भन्ने खाले कुरा हजामले गरिरहेको थियो। यही हजामको माइत आएकी छोरीलाई त्यस साँडेले अकस्मात हानिदिएछ र छोरी भुसाल डाँडाको अस्पतालमा उपचार गराउँदै रहेछ। तानसेन नगरपालिका किन अकर्मण्य भएको होला? एकछिन तानसेन घुम्ने भनेर हामीले गाडीलाई तानसेनको ठाडो उकालोतिर लग्यौँ। बस्ती र बजार छिचोलेर हामी श्रीनगरको डाँडोतिर गयौँ। गाडीको बाटोले हामीलाई श्रीनगरको पश्चिमपट्टि रिडीतिर जाने बाटोमा पुर्याएको थियो। उत्तरतिरको पहाड र त्यसदेखि अझै उत्तरको हिमाल हेर्ने सुरले हामी तानसेनको थाप्लैमा पुगेका थियौँ। यहाँबाट नेपालको पहाड र पहाडहरूको नेपाल राम्ररी देखिरहेको थियो। प्रकृतिले बिच्छत्तको उपहार स्वरूप हामीलाई प्रदान गरेको ल्यान्डस्केप हेर्दै हामी बाटैको एउटा पसलमा गयौँ। एउटी अधवैँसे महिला भान्साको काममा व्यस्त थिइन्। उनी अब एक घन्टापछि खाना आउने ग्राहकका निम्ति पकाइ तुल्याइ गरिरहेकी थिइन्। हेर्दै खाउँ खाउँ जस्तो लाग्ने एक बाटा कुखुराको मासु पाकिरहेको थियो र त्यसबाट बाफ आइरहेको थियो। एक एक कप कालो चिया खाएपछि अघिल्तिरको सुन्दर भूदृश्यलाई पृष्ठभूमिमा पारेर फोटो खिच्ने विचार आयो। राजुले क्यामेरा झिक्यो र त्यसै गरी सुरेशले पनि। दुबईका क्यामेराले फोटो खिचिसकेपछि चियाको पैसा चुकाएर हामी त्यहाँबाट हिँड्यौँ। पछिल्तिर फर्किएर रिडीतिर गइरहेको बाटोलाई हेरेँ। 41 सालको कुनै एक दिन संस्कृतिका शिक्षक मित्र केशव घिमिरे र म यतैबाट रिडी गएका थियौँ। त्यसबेला मोटर बाटो बनिसकेको थिएन। भैरहवाबाट डुल्दै आएर हामी एक रात यही तानसेनमा बसेका थियौँ। भोलिपल्ट बिहानै तानसेनबाट उक्लिएर यहीँबाट पैदल अघि बढेका थियौँ। यहाँबाट झन्डै 6 घन्टामा रिडी पुगेको थियो। रातारात रिडीमै बसेर भोलिपल्ट यही बाटो हामी फर्केका थियौँ। एउटा लहरमा गरिएको त्यस बेलाको 3 दिने यात्रा अहिले सम्झिँदा पनि रमाइलो लागिरहेको थियो। अब एकचोटि श्रीनगर जाउँ न त, सुरेशले यसो भनेपछि राजुले गाडीलाई पूर्वतिर गएको यस्तै कच्ची बाटोतिर लग्यो। 5-10 मिनट कच्ची बाटो गइसक्दा पनि बाटो कहाँ पुगेर टुङ्गिने हो थाहा भएन, तर हामी श्रीनगर थुम्कोको ठ्याक्कै पछाडि आइपुगेका छौँ। बाटो कच्ची मात्र होइन, साँघुरो पनि थियो। बाटामा माटोलाई छोप्ने गरी घाँस उम्रिएका थिए। त्यसै गरी दायाँ बायाँ रुखका सुकेका पात खसेका थिए। घाँस र पत्करमाथि ल्यान्ड रोभरको पाङ्रा बिस्तारै गुडिरहेको थियो, तर अझै श्रीनगर मुनिको पिकनिक स्पट जस्तो संरचना देखा परेन। यसअघि म दुई पटक तानसेनबाटै ठाडै श्रीनगरको थुम्को र थुम्को मुनिको पिकनिक स्पट आइसकेको थिएँ। अहिले त्यो ठाउँ आउनै लागे जस्तो थियो, तर सुरेश र खगेन्द्र दाईले बाटोको हकिकत देखेर फर्किने विचार गरे। श्रीनगर छेउछाउबाट ओर्लिएर हामी तल तानसेन बजार आयौँ। साथीहरू बजारमा केही किनमेल गर्ने विचारमा थिए। तानसेनको मुख्य बजारमा गाडी छेउ लगाएर हामी ओर्लियौँ। राजु तानसेनको ढाका पसलतिर गयो भने सुरेश र खगेन्द्र दाई पत्रिका पसलतिर। मेरो शिखर चुरोट सकिएको थियो। म एउटा पसलमा चुरोट किन्न गएँ। मैले चुरोट किनेर फर्किँदा सुरेश र खगेन्द्र दाई पत्रिका पसलबाट मतिर आइरहेका थिए। ताजा अखबार कुनै पनि रहेनछन्। मूल्याङ्कनको नयाँ अङ्क पनि आइपुगेको रहेनछ। तर सुरेशले हातमा एउटा सानो नोटबुक लिएर आएको थियो। उसले त्यो नोटबुक कुनै उपहार दिए झैँ गरी मलाई दियो। राजु नजिकैको कपडा पसलमा पालपाली ढाका हेरिरहेको थियो। राजुले श्रीमतीलाई चोलो र छोरीलाई भोटो सुरुवाल हुने गरी पालपाली ढाका किन्यो। खगेन्द्र दाईले चाहिँ ढाका होइन, हेर्दा पस्मिना जस्तो देखिने पछ्यौरा किन्नुभयो। सुरेशले पनि केही किन्यो, तर मलाई केही किन्ने मन भएन। केही किनौला भन्ने सोच्दै थिएँ, तर किनिनँ। कुनै अस्पष्ट कारणले म भित्रभित्रै खुम्चिरहेको थिएँ। मलाई एक तमासको उदासीले छोएको थियो। मलाई एकान्तमा लुकेर कुहाँ कुहाँ रुन मन लागिरहेको थियो। केले मलाई यस्तो गरायो? म होमसिक हुने मानिस होइन। घरको न्यास्रो मलाई हमेसी लाग्ने गर्दैन। त्यसैले मौका पाए कि घर छाडेर यात्रामा निस्कन्छु। यात्रामा मलाई त्यसै त्यसै रमाइलो लागिरहन्छ, तर तानसेनमा यतिखेर मलाई रमाइलो लागिरहेको थिएन। आफ्ना असफलता र आफूभित्रका अनेक कुण्ठाको अप्रत्याशित आक्रमणले त मलाई त्यस्तो भएको होइन। तानसेन बजारमा आधा घन्टा अलमलपछि तल बर्तुङ आइपुगेर हामीले यसो केही खाजा खाने विचार गऱ्यौँ। एउटा चिया पसलमा चाङ लागेको सेल देखियो। यसो नजिक गएर हेरेको त स्टिलको बाटामा चुकौनी पनि। हिजो अत्यधिक सम्झाउन आएका दुई चिजमध्ये चुकौनी आज फेला परेको थियो। मैले हत्तपत्त आफूलाई चुकौनी र सेल मागेँ। राजु, सुरेश र खगेन्द्र दाईले पनि त्यही मागे। गाडी बिस्तारै ओह्रालो लागिरहेको छ। आर्य भन्ज्याङ आइपुग्छ। सम्भवतः यो मगरहरूले राखेको नाउँ हो, तर बाहुनहरूले आर्य भन्ज्याङ बनाइदिएका छन्। राजमार्ग छेउको एउटा बोर्डमा त्यस्तै लेखिएको छ, आर्य भन्ज्याङ। यो यस क्षेत्रको एउटा प्रचलित बजार र नाका। सिद्धार्थ राजमार्ग बन्नु अघि यसको ठूलो महत्त्व थियो। राजमार्ग बनेपछि सर्वत्र बजार विस्तार भएकाले यसले आफ्नो महत्त्व गुमाएको छ। तराईको फाँटमा बनेको राजमार्गमा जस्तो यहाँ गाडीले गति लिन सक्दैन। बाटो केही साँघुरो छ र छिनछिनमा घुम्ती आइरहन्छन्। तैपनि प्रति घण्टा 40-50 किलोमिटर गति छ। तल एउटा ठूलो नदी बगिरहेको देखिन्छ। अझ अगाडि बढेपछि नदीको बहाव समेत देखिन्छ। केही घर र एउटा पुलको संरचना देखिन्छ। रामदी पुलबाट लोभलाग्दो नदी दक्षिणतिर बगेर गइरहेको देखिन्छ। यो रिरीतिरबाट बग्दै आएको कालीगण्डकी हो। पानीको अनुहार निलोभन्दा बढी कालो देखिएको छ। त्यसैले अनुमान गर्नेले पनि भन्न सक्छ यो कालीगण्डकी हो। पुल तरेपछि एकछिन तेर्सो र त्यसपछि बिस्तारै उकालोतिर बाटो पस्रिएको छ। हामी त्यही बाटोलाई उछिन्न खोज्दै गाडीमा गुडिरहेका छौँ। सम्भवतः उछिन्नै नसकिने कुनै चिज छ भने त्यो बाटो नै हो। बाटोलाई कसैले उछिन्न सक्दैन। मानिस र तिनका आवश्यकतालाई ल्याउँदै र लैजाउँदै बाटो सधैँ मानिसभन्दा अघि अघि गइरहन्छ गइरहन्छ र मानिसलाई उछिनिरहन्छ। घर देखिन्छन्, बजार देखिन्छ। हामी स्याङ्जाको गल्याङ आइपुग्छौँ। गाडी धुइँ धुइँती गुडिरहेछ। एकछिनपछि अर्को स्याङ्जाली बजार वालिङ, वालिङबाट अर्को आधा घन्टामा स्याङ्जा सदरमुकाम पुतली बजार। हामी पुतली बजारमा चिया खान खोज्छौँ, तर गाडीको झ्यालबाट चिया र पसलहरूको चियो गर्दा बसेर चिया खाने जस्तो ठाउँ देखिँदैन। अर्को 15 मिनट जति दगुरेपछि स्याङ्जाको खड्केतारी आइपुग्छ। सडक मुनिको घरमा पसल थापिएको छ र पसलभन्दा माथि सडक छेउ कुनै स्थानीय क्लबले बनाइदिएको ओत लाग्ने सानो टहरो जस्तो संरचना छ। त्यहाँ एउटा बेन्च तेर्सिएको छ। चिया अर्डर गरेर हामी बेन्चमा बस्छौँ। गाडी एकछिन तेर्सो घुमेपछि बिस्तारै उक्लिन थाल्छ नौ डाँडाको उकालो। अब पोखरा पुग्न कति लाग्ला? राजुलाई जिस्काइरहेझैँ सुरेश यताउतिका कुरा गरिरहेछ। हाहा गर्दै हाँसिदिन्छ राजु। यहाँनिर राजुका प्रेम प्रसङ्गका कुरा भइरहेछन्। एउटीसँग उसको गहिरो प्रेम भएको थियो र अहिलेसम्म पनि ऊ तिनलाई सम्झिरहन्छ। कुनै कारण उनीसँग बिहे हुन नसके पनि ऊ मनमा नै उनलाई माया गरिरहन्छ। राजुले यस्तै कुरा आफ्नो भाषामा भनिरहेको छ र सुरेश त्यसै प्रसङ्गको कुनाकानीतिर छिरेर राजुलाई जिस्काइरहेको छ। गाडी डाँडाको थाप्लोनेर पुग्न लागेको छ। अब नौ डाँडाको थाप्लो अनि ओह्रालो। करिब 15 मिनट ओर्लेपछि पोखरा उपत्यका प्रवेश गर्छौँ। 1:45 बजेतिर हामी पोखरा उपमहानगरपालिकाको पृथ्वी चोक पुग्छौँ। हामीले यहाँ एकजना सहयोगी मित्रलाई भेट्नु छ। हामी पृथ्वी चोकबाट पश्चिमपट्टि सिर्जना चोकतिर लाग्छौँ। सिर्जना चोक नपुग्दै गाडी छेउ लगाएर एउटा पसलबाट सुरेशले पोखराका सहयोगी मित्र लीला बरालजीलाई फोन गर्छ। उनी एकैछिनमा आइपुग्छन्। सामान्य परिचयपछि बागलुङतिर गइहाल्ने सल्लाह हुन्छ, तर हामीले बिहानको भात खाएकै छैनौँ। नजिकैको एउटा रेस्टुरेन्टमा खान जान्छौँ। बरालजी झोलासोला लिएर आउँछु भनेर घरतिर हिँड्छन्। कुसमयको भोजनालयमा भोजन तयार थिएन। दाल तरकारी छ, खाना चाहिँ बनाउनु पर्छ भन्ने बुझ्यो। कति समय लाग्छ? त्यस्तै 20-25 मिनटमा तयार हुन्छ। खाना खाएर रुमालले हात पुछ्दै गर्दा टेबलमा आजका पत्रिका देखिए। हामीले दैनिक पत्रिकाको अनुहार देख्न नपाएको एक जुग भइसकेको थियो। कुनै एउटा पत्रिकामा हाम्रै समाचार छापिएको थियो। समाचारको सारांश थियो, खगेन्द्र सङ्ग्रौलाहरू माओवादी क्षेत्रमा अघोषित हिरासतमा। कैलालीमा गरिएको पत्रकार भेटघाट कार्यक्रममा खगेन्द्र सङ्ग्रौलाले बोलेका कुराको हवाला दिएर त्यो समाचार छापिएको थियो। समाचार पढेर हामीलाई हर्ष र विस्मात दुवै भएन, किनभने समाचार पूर्ण सत्य नभएर अर्ध सत्यको विस्तारी रूप थियो। सिर्जना चोकमा आएर हामीले बरालजीलाई पिकअप गऱ्यौँ। त्यहाँबाट बागलुङतिर हिँड्दा 2:30 भइसकेको थियो। बागलुङ बस पार्क आइपुगेपछि मैले उत्तरतिरका अन्नपूर्ण रिम श्रृङ्खला हेरेँ। माछापुच्छ्रेलाई बादलका पातला कतलाले छोपिदिएका थिए। बगर पार गरेर सेतीको किनारतिर पुग्दा फेरि माछापुच्छ्रे देखियो। यसबेला त्यसको अनुहार लक्ष्मीप्रसाद देवकोटाको कुनै रोमान्टिक कविता जस्तो सुन्दर देखिएको थियो। सेतीमाथिको सानो पुल तरेर पारी गएपछि हाम्रो गाडी ह्याङ्जाको मलिलो फाँटमा पश्चिमतिर कुदिरहेको थियो। एकैछिनमा सानो ह्याङ्जा बजार आइपुग्यो। त्यहाँबाट फेरि कुद्दै गएपछि तुरन्तै फेदी आइपुग्यो। फेदीमा पनि 2-3 घर थिए। हाम्रो गाडी बिस्तारै कास्कीको नौडाँडातिर उक्लिन थाल्यो। उकालोको एक चौथाइ भाग उक्लिएपछि बाटोदेखि मास्तिर कान्लामा रहेको एउटा पुरानो ढाँचाको पहाडी घर देखाउँदै बरालजीले भने, प्रचण्डको घर ऊ त्यही हो। हामीले हत्तपत्त माओवादी अध्यक्ष तथा जनसेनाका प्रमुख कमान्डर कामरेड प्रचण्डको पुर्ख्यौली घरतिर आँखा लगायौँ। गाडी चुइँ चुइँ कुदिरहेको थियो। मैले घर ठम्म्याउन सकिनँ। अरूले त्यस घरलाई देखेका थिए। यहीँबाट उस बेलाका पुष्पकमल दाहाल चितवनतिर बसाइसरेका रहेछन्। नौडाँडा आइपुग्यौँ। पहाडको नाक जस्तो लेकदेखि अलिकति मुनतिर पसारिएको नौडाँडा राम्रै बजार हो। यहाँ पर्यटकका लागि सजिला आवासगृह र भोजनालय छन्। यहाँदेखि अझै उक्लिएपछि लेकको कुहिरोले बिस्तारै छोप्न थालेको थियो र हामीलाई अलिअलि जाडो हुन थालेको थियो। त्यसैले मैले जिउबाट फुकालेर गाडीको सिटमा राखेको सुतीको हाफ ज्याकेट लगाएँ। गाडी डाँडाको पछिल्लो भागतिर फर्कियो। लेकको कुहिरो र चिसो सिरेटोले हलुका जाडो हुन थालेको थियो। एकछिनपछि दुई चार घर देखिए। ती घरमा च्याखे थापे झैँ पसल थिए। काँडेको एउटा पसल अगाडि गाडी रोकियो। हामी यहाँ चिया खान खोज्दैछौँ। हेर्दा चञ्चले र अलिकति उत्ताउला जस्ता मगर अनुहारका दुईटी केटी पसल बाहिर यताउता गर्दै थिए। हजुरहरूलाई के ल्याउने होला? एउटी चञ्चलेले सोधी। हामीलाई चिया ल्याउने। ऊ फर्केर गई। हाम्रो चालक त्यतैतिर लहसियो।
उति चञ्चलेसँग खासखुस गर्न थाल्यो। चिया खाएर उठ्ने बेला उत्तरतिरका घर देखाउँदै बरालजीले भने, यी घर र परतिरका गाउँमा जनजातिको बाहुल्य छ। केही घर दलितका पनि छन्। यहाँ माओवादीको प्रभाव छ। रोल्पामा घनश्यामजी र कैलालीमा देशलालजी जस्तै यहाँ बरालजीले हामीलाई गाइडका रूपमा सघाइरहेका छन्। हामी उनका वचन मनन गर्ने शैलीमा सुन्दैछौँ। ओह्रालो सुरु हुन्छ। एकछिनपछि लुम्ले आइपुग्छ। यहाँ नाउँ चलेको कृषि केन्द्र छ। बरालजी यहाँका विशेषताबारे पनि केही भनिरहेका छन्। एकछिन घुम्ती नै घुम्ती भएको ओह्रालोपछि एउटा ठुलो प्रवेशद्वार छिचोलेर हामी पर्वत जिल्ला प्रवेश गर्छौँ। लगत्तै नयाँ पुल। नयाँ पुल भनिने यस ठाउँमा सडकको उत्तरी छेउमा थुप्रै ट्याक्सी लाइन लागेका छन्। त्यसदेखि मुनतिर उत्तरतिर घरहरू देखिन्छन्। त्यहाँबाट अलिकति उत्तर गए बिरे ठाँटी पुगिन्छ। केही वर्ष अघि चाबेलका साथीहरूसँग मुक्तिनाथ गएर फर्कदा बिरे ठाँटी हुँदै यही निस्केको थिएँ। यो नयाँ पुल पैदल यात्रा गर्ने पर्यटकको प्रवेशद्वार हो। यहाँबाट बिरे ठाँटी हुँदै कोही घान्द्रुकतिर जान्छन् भने कोही घोडेपानी र कोही घोडेपानीबाट ओर्लिएर मुस्ताङतिर। हामी मोदी खोलाको पुलनेर छौँ। बिरे ठाँटी तिरैबाट आएको मोदी खोलाको पानी धमिलो देखिएको छ। हामी मोदी खोला पार गरेर तेर्सो बाटोमा गुड्न थाल्छौँ। कुस्मा बजार यस क्षेत्रको ठुलै बजार हो, तर गाडीबाट हेर्दा मूलत सडकको दक्षिणपट्टि उभिएका घर र तिनमा थापिएका पसलको एउटा लम्बाइ मात्र देखिन्छ। यहाँ आइपुग्नु अघि मोदी खोला आसपास हामीले एउटा निरीह पुलिस चौकी देखेका थियौँ। त्यो चौकी पूर्णतः ध्वस्त थियो। त्यसका चौको समेत आगोले डढे जस्ता देखिन्थे। अहिले त्यो खण्डहर जस्तो ठाउँमा पुलिसको नाम निशाना थिएन। चौकीको भत्किरहेको भित्तामा किरिङ मिरिङ अक्षरमा माओवादीका तीखा नारा थिए। कुस्मा बजार त्यति ठुलो देखिँदैन, तर भित्र पसेपछि दक्षिणतिर यो बजार यस क्षेत्रको ठुलो आवश्यकतालाई पूरा गर्ने आँट लिएर प्रस्तुत भएको ठुलै बजारका रूपमा देखिन्छ। कुनै कार्यक्रममा मैले त्यस्ता हेर्ने अवसर पाएको थिएँ। एकैछिनमा हाम्रो अघिल्तिर कालीगण्डकी देखा पर्यो। उत्तरतिरबाट आएर यो नदी दक्षिण पूर्वतिर दौडिरहेको थियो। मालढुङ्गा पार गरेर हामीले कालीगण्डकी पुल तर्यौँ, बागलुङ आइपुग्यौँ। पुल तरेर 2-3 घुम्ती उकालो उक्लिएपछि बागलुङ बजार पुगिन्छ। हामीले एक घुम्ती उकालो पार गऱ्यौँ। पिच सडकको माथिल्लो भागदेखि तल्लो भागबिचमा एउटा गोरेटो जस्तो दोब थियो। त्यतै देखाएर बरालजीले भनेका थिए, नेपाली काङ्ग्रेसका भरत शेरचनलाई मर्निङ वाकमा निस्केका बेला यहीँनिर माओवादीले गोली हानेर मारेका हुन्। उनीहरूले कहिलेदेखि चियो गरेका थिए होलान्, त्यस दिन फेला पारेर हानिदिए। यो असाध्यै अप्रिय सूचनासँगै तल पुलदेखि बजारसम्मको उकालो सकियो। हाम्रो बागलुङ बजारको बस पार्क आइपुगेका छौँ। लीला बरालजीको अगुवाईमा हामी बागलुङका सहयोगी मित्रहरूलाई खोज्न थाल्छौँ। बस पार्कदेखि अलिकति अगाडि आउने चोकमा राजा महेन्द्रको जस्तो देखिने शालिग छ। त्यहीँनिर चारतारे युवा क्लब लेखिएको साइनबोर्ड देखिन्छ। चारतारे युवा क्लबको चल्तीको नाम रहेछ सिवाइसी। हामी सिवाइसीका चण्डीप्रसाद शर्मालाई भेट्छौँ। परिचयपछि सामान्य शिष्टाचार, आगमनको उद्देश्य र बसाई अवधिबारे कुरा गरिन्छ। त्यसपछि बागलुङमा हाम्रो बासका लागि चण्डीजीले त्यहाँको एउटा गेस्ट हाउसमा फोन गरिदिन्छन्। मुस्ताङ मार्फा गेस्ट हाउस नयाँ खुलेको मध्यम श्रेणीको गेस्ट हाउस रहेछ। यसका धनी रमेश हिराचन र उनको परिवारले हाम्रो आगमनलाई स्वागत गरे झैँ देखियो। भोलिदेखि हामी युद्धका असर थाहा पाउन यहाँको नागरिक समाजका प्रतिनिधि, पत्रकार, युद्ध पीडित भेट्ने काममा संलग्न हुनेछौँ। त्यसका लागि बरालजीले यहाँका आफन्तलाई सहयोगका निम्ति भनिदिएका छन्। सिवाइसीका चण्डीजी पनि हाम्रो अभियानमा सहयोगी रहने कुरा अघि नै भइसकेको छ। बागलुङ कालीगण्डकीको पश्चिमी किनारमा बसेको सानो पहाडी सहर हो। यसका आफ्ना स्वभाव र चरित्र छन्। समकालीन साहित्यकारहरू यस ठाउँलाई काजी रोशन र प्रेम छोटाको बस्ती भनेर चिन्छन्। त्यसो त कुनै बेला नेपाली साहित्यमा प्रगतिशील विचारका कविता लेखिरहने युवा कवि निर्मल श्रेष्ठको किलो थलो पनि यही हो। चाबेलमा मेरा छिमेकी हुन पुगेका सज्जन चन्द्र नरसिंह राजभण्डारीको किलो थलो पनि यही हो। ती सबै सम्बन्धका कारण बागलुङ बजार मलाई आफन्त जस्तै लाग्छ। त्यस सँगसँगै मेरा निम्ति रमाइलो बोध गराउने दुईटा प्राकृतिक वस्तु बागलुङका वैयक्तिक विशेषता पनि हुन्, कालीगण्डकी र उत्तरतिर गर्वसाथ ठडिएको हिमाल धौलागिरी। रातो घामको सानो टुक्रा धौलागिरीको टाउकोमा टोपी जस्तै टाँसिएको देखिन्छ। बागलुङमा यो मेरो चौथो भ्रमण हो। पहिलोचोटि म यहाँ मित्र दिल्लीराम मिश्रलाई प्रदान गरिएको रत्न श्रेष्ठ पुरस्कार वितरण समारोहमा आएको थिएँ। प्रेम छोटाको सक्रियतामा स्थापित यो पुरस्कार क्षेत्रीय स्तरको पुरस्कार हो। काठमाडौँबाट निम्त्याएका लेखक कविमा म पनि थिएँ। श्री ओम श्रेष्ठ रोदनको टोलीसँग त्यसबेला राम्रैसँग बागलुङ घुमिएको थियो। बागलुङको विशेष वस्तुका रूपमा असाध्यै मेहनत साथ तयार पारिएको बुट्टे नली हामीले हेरेका थियौँ। 3-4 फिट लामो काठको लौरो जस्तो नली, त्यसमा मसिना र कलात्मक बुट्टा कुदिएका थिए। काठमाडौँलाई बागलुङको कोसेली भनेर साथीहरूले बुट्टे नली किनेका पनि थिए। त्यो 9 वर्षअघि 2051 सालको कुरा। पुरस्कार वितरण कार्यक्रममा प्रमुख अतिथिका रूपमा सूचना तथा सञ्चार मन्त्री प्रदीप नेपाल आइपुगेका थिए। उनले मञ्चबाटै ए तपाईँ पनि भनेर दर्शक दीर्घामा बसेको मलाई चिनेका थिए। दोस्रो पटकमा मुक्तिनाथ जान यही बागलुङ हुँदै मुस्ताङतिर लागेको थिएँ। तेस्रो पटक प्रखर गद्यकार नारायण ढकाल र मित्र प्राणेश न्यौपानेसँग आएको थिएँ र त्यसबेला म दोस्रो पटक मुक्तिनाथ यात्राका निम्ति बागलुङ आएको थिएँ। गेस्ट हाउसबाट निस्केर सडकमा हिँडिरहँदा मलाई बागलुङसँग जोडिएका पुराना यात्रा प्रसङ्गको सम्झना आइरहेको थियो। हामी बागलुङ बजारको एउटा चोकबाट पूर्वतिर गइरहेका छौँ। बागलुङको नयाँ सडक जस्तो देखिन्छ यो क्षेत्र। मलाई झल्यास कोहलपुरमा बिग्रिएको चस्माको सम्झना हुन्छ। यदि बनाउन पाइयो भने यहीँ बनाए पनि त हुन्छ नि भनेर म चस्मा पसलहरूको चियो गर्न थाल्छु। हिँड्दा हिँड्दै देखिन्छ धौलागिरी चस्मा पसल। फर्केर आउँदा सोध्नु पर्ला भनेर म अघि बढ्छु। सुरेश, खगेन्द्र दाई र दिलीप पोखरेल कुनै गफमा व्यस्त हुँदै लुरु लुरु हिँडिरहेका छन्। घाम अस्ताइसकेको छ। साँझका कमला रङ पलाउन थालेका छन्। हामी पूर्वतिर कालीगण्डकीको किनारमाथि आइपुग्छौँ। भइगयो, अहिले फर्कौँ भनेर हामी आएकै बाटो फर्कन्छौँ। धौलागिरी चस्मा पसलमा थरी थरीका चस्मा सजिएका छन्, तर पसले कतै गएको रहेछ। बजारको चोकमा पुगेपछि सुरेश, दिलीप र केही स्थानीय साथी कुराकानीमा अल्झिन्छन्। म, खगेन्द्र दाई र राजु अझै एकछिन घुम्ने विचारले बजार चार्न थाल्छौँ। बजारमा पसल हेर्दै हिँड्दा कतै बुट्टे नली देखिन्छ कि भनेर म चियो गरिरहेछु, तर बागलुङको बुट्टे नली देखा पर्दैन। मूल सडकदेखि भित्रपट्टिको बजार लाइनमा छौँ हामी। त्यतैको एउटा चौबाटोमा मानिसको भिड देखिन्छ। माइकबाट ठुलो आवाज आइरहेको छ। यो विद्यालयको जिल्लास्तरीय हाजिर जवाफ प्रतियोगिता रहेछ। चोकको पश्चिमपट्टि एउटा मण्डप जस्तो ठुलो मञ्च बनाइएको छ। त्यसमा विद्यार्थी र आयोजक छन्। प्रश्नहरू सोधिँदैछन् र विद्यार्थी उत्तर दिइरहेका छन्। हामी त्यहाँ पुग्ने बित्तिकै प्रश्नहरूको साङ्गीतिक राउन्ड सुरु हुन्छ। एउटा गीतको रेकर्ड बजाइन्छ। डर लाग्छ डर लाग्छ साथ छुट्ने हो कि। यसको गायकलाई म पनि थम्याउँछु। विद्यार्थीहरू सजिलै गायकको नाम भनिदिन्छन्, नवीन के भट्टराई। त्यसपछि हामी पनि रमाइलो मान्दै अर्को प्रश्न पर्खन थाल्छौँ। लौजा, अब त्यही परिचित गीत। बाउले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु बाख्राको खोर पनि। हामीले राजमार्गभरि सुनेका गीतमध्ये यो एउटा थियो। तर त्यस अनौठो गीतको गायक को थियो? रेकर्ड बज्ने बित्तिकै किशोर भएको कुनै व्यक्ति झैँ कुदकुतिएर मैले राजुलाई त्यस गीतको गायकको नाम सोधेँ। उता मञ्चमा विद्यार्थीले उत्तर दिनुभन्दा पहिले नै राजुले भन्यो, प्रकाश ओझा। साँझको रङ छिप्पिएर कालो भइरहेको थियो। युद्ध विरामले दिएको स्वतन्त्रता उपभोग गर्दै बागलुङवासी हामी जस्तै सडकमा डुलिरहेकै थिए। हामी पूर्वतिरको एउटा सडक समातेर मुस्ताङ मार्फा गेस्ट हाउसतिर फर्क्यौँ। मलाई गेस्ट हाउसको नामसँग जोडिएको मार्फा शब्दले मार्फा ब्रान्डीको तिर्सना जगाइरहेको थियो। मैले मुख फोरेर त्यो कुरा खगेन्द्र दाईलाई जाहेर गरेँ, तर उनी चुरोटको धुवामा व्यस्त झैँ थिए, केही प्रतिक्रिया दिएनन्। सुरेशलाई युरिक एसिड जस्तो कुनै क्षुद्र रोगले हिजोदेखि समातेको थियो। तानसेन नआइपुग्दै ऊ आफ्नो खुट्टा दुखिरहेको कुरा गरिरहेको थियो। आज बिहान तानसेनबाट हिँड्दा पनि उसको खुट्टा दुखी नै रहेको थियो। त्यसैले उसले ब्रान्डी स्यान्डी नखाने किसिमको सोच बनाएको प्रतीत हुन्थ्यो। यो खुट्टा दुख्नुमा पनि अस्ति बेलुका टिकापुरमा खाएको बियरलाई दोष दिइरहेको थियो ऊ। त्यसैले आज मार्फा ब्रान्डीमा सुरेशको साथ पाउने मैले कमै आश गरेको थिएँ। त्यसैले मैले रुम पार्टनरलाई भने, खगेन्द्र दाई, मूल बजेटबाट होइन, आफ्नै खर्चमा अलिकति ब्रान्डी खानु पर्यो। सुरेश त खाँदैन होला। प्रतिक्रियामा खगेन्द्र दाईको मुखबाट धुवाँ फुस्किरह्यो, आवाज फुस्किएन। तर एकैछिनपछि आफ्नो कोठाबाट आइपुगेको सुरेशलाई उनले मेरो इच्छा जाहेर गरिदिए। फलस्वरूप नजिकैको अर्को डाइनिङ रुममा बसेर हामी ब्रान्डी र मासु खान थाल्यौँ। सुरेशले व्हाइट मिट सिवाय केही खाएन।